हेलो हेलो, हामी आज केबल कार
नतलको क्यामेरा साफ
सानो
मनकामना दर्शनको लागि जाँदैछौँ
आउँछ क्या सलस्स। हल्लो देखिएको यो त
देखिएछ।
हाम्रो परिवार सहितै।
यस्तो गर्ने कोट्याइराखेको रहेको हाल्नु पर्दैन।
हाम्रो भाइ के छ भाइ,
एकदम ब्लास्टिङ।
सबले तिनजनाको निधारमा टिका नै छैन।
के छ सिस्टर?
एकदम ठिक छ।
बोलौँ है बोलौँ।
के गर्ने अब,
हामी चाहिँ केबल कारमा दर्शन गर्न जाँदैछौँ मनकामना।
भन कसैले लगाइदिने भयो।
ए यो एनसिएलको गाउँ चाहिँ अहिले जस्मिन पेन्ट्सको भएछ।
पहिला एनसिएल मात्रै थियो है यहाँ, किन त्यस्तो गरेर?
यिनीहरूको बाटो त ऊमा थियो नि, यो भर्याङ भर्याङ हुँदै हुँदै जाने।
यहाँ
यही हो हिँडेर जाने बाटो,
मामुलाई चाहिँ रिङ्गटा लागेको अवस्था छ जस्तो छ।
यही हो र।
यही हो बाटो हिँडेर जाने, पैदल हिँड्ने चाहिँ यो यही सानो गोरेटो जस्तो बाटो छ नि।
कुन हामी?
यो बाटो त पाथीभरा जाँदाको जस्तो बाटो रहेछ त है, कस्तो आनन्द।
उता अब उतापट्टि यो बाटो यही हो, यहाँ यो छ नि बाटो यो।
हामी केबल कारमा चढ्न माथि पुगिसक्यौँ। यो चाहिँ पैदल बाटो, तल भुइँबाट हिँड्ने बाटो चाहिँ यो बाटो रहेछ है। यो बाटो हुँदै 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 माथि जाने।
अहिले त मान्छे हिँड्दै हिँड्दैन, गाडी नै जान्छ अनि केबल कार।
यहाँ जेड आकारको बाटो रहेछ, यस्तो राम्रो। यो पैदल हिँड्ने मनकामना दर्शन गर्न जाने पैदल यात्रीहरूले चाहिँ यो बाटो फलो गरेर आउनु होला। ल हामी चाहिँ जाँदैछौँ सल्लाघारी।
भयो।
भाइ के छ,
एकदम ठिक छ।
रमाइलो छ नि यात्रा?
बहुत बढिया।
आज कहिले, आज के हो
आज न्यु इयर।
न्यु इयरमा?
आज
आज
यही बाटो यही
यो बाटो चाहिँ हाम्रो मनकामना दर्शन गर्न आउने ठाडो बाटो रहेछ, खुट्टाले हिँडेर आउने बाटो।
पहिला जाने बाटो
होइन, यो बाटो त उ गरेको अर्को
अर्कै यो जस्तो छ।
तर कस्तो राम्रो बाटो रहेछ, सर्टकट बाटो
उताबाट पनि जान्छ कि आफू गइरहनु झरेर
यता छ है,
रहेछ के, सट्टै ठाडै ठाडो।
एउटा अरू नि छ त
आफू गइरहने बाटो।
यतापट्टि चाहिँ छ हौ।
कता।
कति कति गाह्रो हुन्थ्यो होला है पहिलाको
यतापट्टि बाटो।
यता केबल कार गइराखेको छ, केबल कार।
मान्छेहरूलाई।
इधर देखो न।
हामी गएको यतातिर।
हामी तल खोला छोडेर धेरै माथि आइसक्यौँ। अब लगभग लगभग हामी माथि कतिवटा डाँडा कट्नुपर्छ।
एउटै डाँडो कटेको छैन,
काटिसक्यो डाँडा, दुईटा तिनवटा काट्यो क्या।
तिनवटा।
कतिवटा डाँडा कट्यो?
यहाँ चाहिँ मेरो बाबु अनि सर को के छ है भन्नुहोस् है।
एउटा कट्यो होइन बाबा?
ल हामी चाहिँ
यो सबैभन्दा
यो त कामै
मनकामना दर्शन।
अल्गो डाँडो यही हो।
यो
ओहो हो हो, ल सबैभन्दा अग्लो डाँडो मनकामना दर्शन गर्न आउँदाखेरि आउने एकदमै ठाडो छ।
यो डाँडो अलि यता आउनु न, खुट्टा त्यहाँ नलागोस् है, खोलिन्छ फेरि।
ठाडो केबल कार एकदमै भिरै भिर गइरहेको छ।
त्यहाँ
तलको तार चाहिँ के को लागि रहेछ?
उताबाट आउने,
उताबाट आउनु त माथि नै छ त।
उताको हो यो त।
यो तल भुइँको तार चाहिँ के रहेछ?
इमर्जेन्सी होला नि।
होइन,
खसी बोका लाने हो कि?
है
खसीबोका लाने पनि यसैमा हो।
ल है, हामी चाहिँ एकदमै हाइटमा, कस्तो मरुभूमि जस्तो डाँडा है यहाँ।
प्रधानमन्त्रीहरू आउँदाखेरि त्यसमा
कहिले यहाँ पानी आउनु र बोट बिरुवा पलाउनु त?
अब त्यो पालो पलाउनु भयो, आगो
आगो लगाइदिएछ अनि
एकदमै रुखो रहेछ यहाँ त, आगलागी भएछ पुरै, हेर्नु त।
आगो लगाइदिएको रहेछ अरे नि त।
तर स्पेसल
आगो लगाइदिन्छ मान्छे।
यो सपोर्ट गर्नेको हो क्या।
यो केबल कारको सपोर्टर तार पो रहेछ त नि।
अझ यो डाँडोभन्दा त माथिल्लो डाँडो चाहिँ अल्गो छ क्यारे।
हामी दुईटा डाँडा क्रस गरिसक्यौँ, यो हुँदा दुईटा डाँडो।
क्रस गरिसकेको छैनौँ, गर्न आँट्यौँ।
ए यहाँ नि बाटो छ है।
ल अब यहाँनिर घरङ रङ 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 हुन्छ।
हामी अर्को यो डाँडो पास गऱ्यौँ।
घरङ रङ त उहाँ माथि पुगेको।
यहाँ अब घरङ रङ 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 रङ।
ओके, अब हामी अर्को नेक्स्ट डाँडो माथि छ।
ओहो, म त यही डाँडो पो भन्दै
ऊ त्यो माथिल्लो डाँडो बाँकी नै छ नि।
यो डाँडो रहेछ भाइ।
गाडी बाटो पनि रहेछ नि त अहिले त। यहाँ तल गाडी बाटो पनि बनेको रहेछ। अब हामी त्यो डाँडो पास गर्छौँ, निकै टाढा छ। मनकामना दर्शन गर्न सबैजना आउनुहोला।
यता चाहिँ देखाइछु न,
त्यस्तो नगर न, ड्याङ ड्याङ नहानु।
यतातिर।
पहिला त हिँडेरै आएको है हामी त।
त्यति टाढो त छैन त नि, फेरि पनि पैसा त त्यति 100-150को फरक हो।
मौलाकाली चाहिँ कता हो?
उता नारायणघाटतिर।
ए
मौलाकालीमा कति पैसा लिन्छ केबल कारको?
बाबा मनोकामनामा
670।
त्यहाँ 770।
बा केबल कारमा होइन बा,
त्यही त नि।
ल हामी चाहिँ केबल कार अर्को डाँडामा आइपुग्न आँट्यौँ।
यो त्यो डाँडोभन्दा नि यो डाँडो ठाडो हो के।
चाहिँ अग्लो डाँडो त, म त यही डाँडो भन्छु।
एकचोटि ल्याइछु त फोन, यताबाट खिच्छु। यो व्हाट्सअप गाइस, कैसे हो आप सभी लोग? Welcome back to another game के वीडियो। तो गाइस आज हम लोग दोबारा से खेलने जा रहे हैं GTA 5।
त्यो त होइन।
मजाले घुमेर
घरङ रङ रङ रङ।
अब हामी चाहिँ हाइटको, सबसे हाइटको डाँडो यो होइन, फाइनल डाँडो,
पहाडबाट।
हम अभी ऊपर जा रहे हैं,
फाइनल डाँडो आइपुग्यौँ।
यता हेर्नुहोस् म्याडम।
बहुत धूप हो रहा है इधर। हम ऊपर चढ़ने के लिए बहुत तड़प रहा है। हमको हिंदी नहीं आता है, थोड़ा
भयो बाबु, ओके।
गोरेटो गोरेटो कस्तो दामी जग्गा हो।
थोड़ा बोल रहा हूँ।
खेती यहाँ तल एकदमै राम्रो सुपर खेती।
पहाड़ पर है, पहाड़ की चढ़ाई पर।
आहा, पहाडका नीचे बहुत सुंदर।
सुंदर तो क्या बोलूं, बहुत खड़े पर रहा है।
आसमान से गिरा खजूर पेड़ था। ऊ खसी बोका ल्याउनु, खसी बोका ल्याउने एउटा बोका आइरहेको छ।
सारी।
बोका मान्छेलाई बोका भन्छ साला।
सेक्युरिटी ठाउँ ठाउँमा राखेको रहेछ, यहाँ नि सेक्युरिटी राखेको रहेछ।
खसी बोका
ल, अब हामी अर्को डाँडामा पुग्न लाग्यौँ।
यो सबै तलको भन्दा नि ठाडो डाँडा हो यो।
ओ my God, कस्तो डर लाग्दो तल त बाबै। ल है ल,
उकालोमा त यसलाई
हजुरलाई मात्रै लाग्दो रहेछ
नआउनेहरूले नि दर्शन गर्नुहोला, एकदमै डेन्जर बाटो छ,
गाह्रो हुँदो रहेछ होइन, स्लो चलेको है।
बा। चन्द्रगिरीकोमा धेरै बेर लाग्छ कि यसमा
पुरै ठाडो। भगवान, हामी ठ्याक्कै माताको दर्शन गर्ने स्थानमा आइपुगेका छौँ।
सुलुलु झरे जस्तो देखिने मात्रै हो के?
यो चाहिँ एकदमै हाइट धेरै अग्लो डाँडामा आइपुगेका छौँ।
हिँड्ने बाटो चाहिँ छ छन चाहिँ। बाटो त रहेछ नि।
ओके ल, फाइनल डाँडा उक्ल्यौँ। अब हामी मनकामना माताको दर्शन गर्दैछौँ, सबैले हेर्नुहोला।
गर्दैछौँ होइन, गर्न आँटेका छौँ भन्छ।
गर्दैछौँ, हामी पुग्नै लागेका छौँ।
तत्काल पूर्णभूत अव्यस्त भूत सबै युज गर्छ।
ल, हामी ठ्याक्कै स्टेसनमा आइपुग्यौँ, केबल कार स्टेसन।
अब यतातिर फोटोसोटो खिच्ने काम नगर्नु है अहिले, पहिला पहिला फटाफटी जाने।
ल, हामी स्टेसनमा आइपुगेका छौँ। अब हामी यहाँ ल्यान्ड हुँदैछौँ गाइज, हेर्नुहोला।
Plane
okay, हामी स्टेसनमा आइपुग्यौँ।
नि रिटर्न हुनको लागि त यस्तो रहेछ नि त।
Okay, thank you so much. हामीले केबल कारलाई बिदा गऱ्यौँ। अब हामी मनकामना दर्शन गर्न जाँदैछौँ। पुरै लाइन छ यहाँ। हामी आइपुगेका छौँ फाइनल्ली।